बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा उपस्थित हुने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि मस्जिदमा प्रवेश गर्दा पनि दुआ पढ्नु यो उत्तम हो र यसै प्रकार मस्जिदबाट निस्कदा पनि दुआ पढ्नु यो चाहिँ उत्तम हो। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना हो। हदीसमा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको विषयमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा दखला अहदुकुमुल मस्जिद, जब तिमीहरूमध्ये कोही पनि मस्जिदमा प्रवेश गर्दछ भने फलियकुल, त चाहियो कि उसले यो दुआ पढोस्, अर्थात् उसले यो दुआ पढ्नुपर्छ, अल्लाहुम्मा फ्तहली अबवाब रहमतिक। पस्दाखेरि अल्लाहुम्मा फ्तहली अबवाब रहमतिक व इजा खरज फलियकुल, र निस्कदा जब मस्जिदबाट निस्कन लाग्छ भने यो दुआ पढ्नुपर्छ, अल्लाहुम्मा इन्नी असअलुका मिन फदलिक। आदरणीय दर्शकवृन्द, सुनन अबी दाउदको हदीसमा यस प्रकार छ कि यो दुआ पढ्नुभन्दा पहिले, मस्जिदमा प्रवेश गर्दा यो दुआ पढ्नुभन्दा पहिले दरूद पनि पढ्नुपर्छ र दरूद सानोमा कि अल्लाहुम्मा सल्ली वसल्लिम अला नबियिना मुहम्मद व आलि मुहम्मद व अला आलि मुहम्मद अनि बिस्मिल्लाहि अल्लाहुम्मा फ्तहली अबवाब रहमतिक भन्नाले दरूद पढ्दै चाहिँ उसले अल्लाहुम्मा सल्ली वसल्लिम अला मुहम्मदिन व अला आलि मुहम्मद अल्लाहुम्मा फ्तहली अबवाब रहमतिक भन्दै मस्जिदमा प्रवेश गर्नु अनि निस्कदा चाहिँ उसले के पढ्नुपर्छ, अल्लाहुम्मा इन्नी असअलुका मिन फदलिक। यो चाहिँ सही मुस्लिम र सही सुनन अबी दाउदको हदीस र हदीस सही हो। आदरणीय दर्शकवृन्द, मस्जिदका शिष्टाचारहरूको पालना मध्ये यो महत्त्वपूर्ण शिष्टाचार हो कि मस्जिदमा प्रवेश गर्दाको दुआ पढ्नु र यसै प्रकार मस्जिदबाट निस्कँदाको पनि दुआ पढ्नु यो चाहिँ उत्तम र मुस्तहब हो। अल्लाह हामी सबैलाई तौफिक दिउन्, आमीन।